हामी चाहिँ अहिले यो रक गार्डनको टनलबाट भित्र जाँदैछौँ। यस्तो प्रकारले बनाएको छ यहाँ चाहिँ। डरलाग्दो टनल भनेको चाहिँ यही हो हाम्रो रक गार्डनको चाहिँ। अनि यो टनलहरू चाहिँ यति अब रिपेयरिङहरू छैन, तर पनि यहाँ चाहिँ अब त्यस्तो बेसी झारहरू चाहिँ पलाएको छैन। र यस्तै छ, तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, हाम्रो रक गार्डनमा भिजिट गर्नुहोस्।
ल।
के गर्नु?
यता हेर्नु त, कस्तो देख्दो रहेछ।
खै हेर्नु त भेना यता।
पुसेको।
होइन, भेनाको त ठाडो उठ्दो रहेछ नि त। यता हेर्नु त भेना।
ठाडो नि अन्त।
खतरा देख्दो रहेछ।
ल।
दारी नकाट्ने?
दारी चाहिँ ब्लेडले काट्नु।
ल, आज चाहिँ हाम्रो मगर गाउँमा भिजिट भयो। हामीले यहाँ महात्मा गान्धी पनि भेटिहालेको छौँ आज चाहिँ। अनि यहाँ चाहिँ आज केस काट्ने प्रोग्राम रहेछ। यहाँ चाहिँ अब आज हाम्रो सुगमले केस काट्दैछ। यहाँ अलिकति म पनि मिलाइ मागौँ भनेको हजमलाई।
ल्वाङ खानु राम्रो।
यो चाहिँ ल्वाङ हो।
पानको पत्ता।
यो चाहिँ फल्छ नि है?
फल्छ नि होला यो, मलाई पनि याद भएन।
काटौँ।
यहाँ यो हाम्रो के भन्छ, हजम चाहिँ यता छ। अब भने जस्तो काट्दै।
तपाईँहरू पनि आउनुहोस्।
काटिदिनु।
50% अफरमा, बजार जानु पर्दैन।
50 रुपियाँमा यहाँ चाहिँ। म त अघि रेला गर्दै गरेको त लास्टमा त भेनाले त साँच्चै नै काट्नु लाग्यो त। डन्ठा दिइहाल्यो नि त अन्त। भुँडी चाहिँ ठुलो भयो नि भेनाको। ल, अब हामी चाहिँ केस काट्नु एकदम रेडी हुँदैछौँ। अब यहाँ चाहिँ अहिले यही रहेछ। यही हो फ्याँकेको चाहिँ। कडा भइगयो नि त। आम्मामामाम, लु। केस काट्नु आँटेको छु। दामी काट्दैन। हाम्रो हजम चाहिँ यता हो। कतिवटा काटिसक्यो? दुईवटा काटिसक्यो। अब मसँग तिनवटा हुन्छ। खोइ यहाँको बस्ने। अब यहाँनिर काट्नु रेडी हुँदैछौँ। आज चाहिँ गाउँमै काटौँ भनेर यहाँ हाम्रो गाउँमा केस काट्ने चाहिँ यहाँ भाइ नै छ। अन्त भाइले कस्तो केस काट्छ? सेम काटेँ। म मधेसीलाई विश्वास गर्नु छोडिदिएको। पहिला यस्तो काट्छ छैन। हाम्रो त भेना जस्तो छैन नि केस। तेरो चाहिँ कसले काटिदिने? मात्रै उँभो लाएर हुँदैन। अब चाहिँ सक्नु सक्नु आँट्यो। फाइनली गाइस, मैले चाहिँ अहिले केस काटिसकेको छु। यस्तो खालको केस काटेको छ, कस्तो दामी छ है। भन्नुहोस् कस्तो खालको केस काट्यो भाइले। हाम्रो हजम चाहिँ ए घाँस काट्नु जाने फेरि।
म चाहिँ केस मात्रै होइन, घाँस पनि काट्छु। गाउँ बस्तीमा बसी काम गर्नु पर्यो।
ठिकै हो। म चाहिँ यो के अरे हाम्रो मगर गाउँ चाहिँ अब पहिला हामी खेलेको जग्गा यो, अन्त अहिले चाहिँ म यहाँबाट माथि हाम्रो साम्पाङ गाउँ, त्यहाँ बस्छु म। अन्त यहाँ आउँदै गर्दाखेरि चाहिँ मलाई पहिलाकै याद आउँछ। यहाँ चाहिँ हाम्रो डाँडा हुने गर्थ्यो, यहाँ चाहिँ खेल्ने जग्गाहरू। अन्त यस्तो छ। यहाँ चाहिँ अब यस्तो डरलाग्दो मकै फल्थ्यो। अब यो पालि चाहिँ हेर्नुहोस् न, मकैहरू एकदमै भनौँ न अब यो मरिगएको हो कि के हो के हो, यो मकैहरूले पनि फिजिकल मेन्टेन गर्छ जस्तो नि, हेर्नु नि। अब पहिला यही जग्गामा तिनवटासम्म हामीले मकै देखेको एउटै रुखमा। अन्त अहिले चाहिँ एउटा फल्नु पनि साह्रो पर्छ। र मजा लाग्यो, आज चाहिँ घरमा बसेको थिएँ। अनि आज चाहिँ यसो हाम्रो बडाहरूको घरमा अनि हाम्रो दाजुहरूको घरमा घुम्दै गरेको। अन्त हाम्रो बडाहरूको घर चाहिँ यहाँ पर छ। अन्त दाजुको चाहिँ यहाँनिर घर बनिसकेको रहेछ अहिले चाहिँ। अनि यसरी कोही कोही बेला घुम्दै गर्नुपर्छ।
अब डेभलप भनेको चाहिँ अब गाउँमा चाहिँ अहिले सरकारले यो घरहरू दिएको छ, एकदमै राम्रो डेभलप हुँदैछ। दामी बनाएको छ यहाँ घर चाहिँ, तर यहाँ चाहिँ रेलिङ लगाइहाल्नु पर्ने रहेछ। भन् दाजु। ए नि बडा, के छ हौ हालखबर?
होइन, को हो म त
चिन्नु भएन मलाई?
होइन, चिनिनँ हौ।
होइन, साँच्ची नचिनेको हो कि कसो हौ?
होइन, गन्जीले हो कि स्वरमा मात्रै चिने चिने।
को जस्तो लाग्यो?
सञ्जय होइन?
हजुर, चिनेन रहेछ।
को?
तिलो नाना। यो चाहिँ हाम्रो बडाहरूको घर हो। बस्ती घर चाहिँ यस्तो हुन्छ। यस्तो घरमा चाहिँ बस्नु राम्रो हो। कति लाखको हो त्यो कानको चाहिँ?
4 लाख।
4 लाखको। चाहिँ हाम्रो दाजु जस्तोको त्यस्तै छ त अन्त दाजु, बुढो पनि हुँदैन। अर्ग्यानिक हो यो, हल्का टेस्ट गर्नुपर्छ कस्तो छ। किरा त परेको रहेछ है,
ए यहाँ हेर त,
दाम्रिएको घामले त्यो बेसी।
मिठो छ।
बोल।
पहिला चाहिँ हामी यस्तोको भरमा बस्नु बेसी, किनकि अब पहिला चाहिँ दुःख पुरा थियो, अन्त घरमा अब फ्यामिली बेसी, त्यसले गर्दाखेरि बेसी चाहिँ हामी यस्तै आँपको फेदमै बेसी बसाइ हुन्थ्यो।
किरा परिहाल्छ हौ सबै।
अन्त आँप खाँदै गाउँमा बसिसकेपछि चाहिँ यति चाहिँ फाइदा छ, अर्ग्यानिक आँप खानु पाउँछ हामी चाहिँ। के हो? प्रकृति हो, ठिकै छ अन्त। चस्मा लगा त हेरौँ। यहाँ हाम्रो बडाहरूकोबाट चाहिँ अब म घर अब लाग्छु होला। राम्रो हुन्छ। अब पहिलाको बुढो पाखाले भनेको राम्रो हुन्छ भनेर सायद अब राम्रो होस् है। एकदम यङ छ अझै पनि हो। अन्त
भुँडी सुन्निएर मुटुमा पुगिसक्यो भन्न।
कहाँ हो? अझै उयो छ नि, यङ छ नि। यो घडी त निकै पुरानो होइन
एसटिएफ घडी हो यो।
है?
गोकुलाबाट किनिदिएको धुतो पिठो पारी होइन।
स्टिकर निकालेर त्यही होला जस्तो लाग्छ।
होइन, अर्कै यो एसडिएफको त ठुलो आउँछ नि। अब अहिले त अर्कै छ यो।
ईश्वरकोमा किनेको।
पहिला पहिला यस्तो सामान पाउनै छोड्यो अब। पहिला हाम्रो पापा चाहिँ कुन सालतिर आएको हो यता?
खै कति साल हो बिर्सिसक्यो हौ आठे।
अलिक यङै थियो होइन पहिला आउँदा त पापा त?
अन्त केटाकेटी चाहिँ यत्रो फुचुले आएको।
सानोमा आएको?
अन्त बडी र मैले ल्याएको।
इत्रुदेखि आएर बस्यो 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 बसेर पछाडि गएर चाहिँ त्यो तिमीहरूको ठुली आमा लिएर आएर यतै फेरि 2-3 वर्ष बस्यो। त्यहाँदेखि ऊ खोलामा पसेर मरेपछि पछाडि चाहिँ आमा लगेको।
आमा लगेर फेरि उता बस्यो। कति वर्ष जस्तो बस्यो उता चाहिँ?
अन्त बेसी बसेन,
यतै बस्यो यतै
हरेस भयो होला नि उसलाई।
हाम्रो पापाले चाहिँ यता अहिले हाम्रो आमा चाहिँ बिहा गरेर कति वर्ष जस्तो बस्यो उता चाहिँ?
बसेन हौ, 1-1.5 वर्ष बस्यो आयो। अन्त फेरि
2 वर्ष जस्तो बस्यो
नानी उता भयो कि यता पो भयो।
नानी।
एउटा ठुलो चाहिँ सबिना कि के भन्ने चाहिँ उतै भएको होला।
म पो फेरि आमा र पापा उता आउँदा उतै बसेँ नि काम गर्नु।
तपाईँ पनि बस्नु बाबा, हामी छिटो मरिन्छ, सबै मरिसक्यो अन्त बडाभन्दा कान्छो कान्छो
त्यहाँदेखि फेरि तेरो आमा र तेरो ठुली आमा पुरा मिल्थ्यो त है बिहा नगरी
होइन। त्यो ठुली आमा चाहिँ कहाँको हो खासै?
फुक्सिङको।
ए भने जेठी कान्छी पो रहेछ है।
होइन,
जेठी कान्छी होइन होइन, पहिला चाहिँ उयो होला नि त,
पहिला मिल्थ्यो। यसको आमा चाहिँ नले रिकुटेले लिएर आउँदाखेरि सँगै डुलेको बसेको नि।
नाम चाहिँ खास गरी रिकुटे चाहिँ उयोलाई भन्दो रहेछ नि,
हाम्रो आमाले के
होइन, हाम्रो पापाको नाम त रिकुटे भयो।
बोजूले त्यो फुल नाम टुकुरी हिँड्ने कि
रिकी के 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 डुली हिँड्ने यो रिकी के गरी हिँड्छ यो रिकुटे भयो।
होइन, अब मतलब के खालको
रिकुटे रिकुटे।
अब टाढै भएछ यहाँ।
फ्याँकै चिन्छ।
कान्छा काकाको छोरा भन्छ होला।
माइला ए अँ कान्छा काका। अब मैले चाहिँ यस्तो सोचेको, अब जति पनि पहिला बितेर गयो होइन, अब जति पनि बितेर गयो, अब अहिले उनीहरूसँग त हामी पहिला जस्तो यसरी कहाँ बोलिबस्थ्यौँ होइन, आफ्नो आफ्नो कामले हुन्थ्यो, सबै त आफ्नो आफ्नो कामले हुन्छ। अब यसो हाम्रो गहना भने चाहिँ मगरको गहना चाहिँ यतै नै हो, हाम्रो बडाइ नै बडा बडीहरू हेर्नु त अझै टक्राएको छ।